जातिवादी भएर मैले बोलिरहेको छैन। गुरुङ भएको नाताले गर्दाखेरि गुरुङहरूको बारेमा मात्रै अध्ययन गर्नुपर्छ भनेर मैले भनिरहेको छैन। साँच्चीकै यो भनेको हामी भनेको बहुभाषिक, बहुजातीय, बहुधार्मिक देश हो। त्यसो भएर यो सबै नेपालीहरूको सम्पत्ति हो, नेपालको सम्पत्ति, हामी सबैको सम्पत्ति हो। यसको हामीले विकास गरेर चाहिँ जाने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। र अब हामीले कार्यक्रम गर्दाखेरि पनि कम्तीमा पनि हाम्रो पहिचान झल्कने गरी मैले तपाईँहरूलाई चाहिँ अब एउटा कुरा चाहिँ भन्छु। म धेरै वर्ष अगाडि यही फुटप्रिन्ट्स अफ our ancestor भन्ने एउटा 7 दिने अन्तर्राष्ट्रिय एउटा वर्कसप थियो। हाम्रा पुर्खाहरूको चाहिँ पदचिन्ह भन्ने बारेमा चाहिँ फिलिपिन्समा आयोजना भएको थियो र त्यहाँ सौभाग्यले मैले चाहिँ भाग लिने मौका पाएको थिएँ। र त्यहाँ जाँदाखेरि उद्घाटन गरियो। त्यहाँ चाहिँ फेरि आदिवासीहरूको चाहिँ इलाका थियो र त्यहाँ उद्घाटन कसरी गरियो त भन्दाखेरि सुँगुर काटेर बाँसको लिङ्गो बनाएर, बाँसका लिङ्गोमा चाहिँ हाम्रो चाहिँ त्यो पटुकी जस्तो हाम्रो त सानसानो चाहिँ ध्वजा हुन्थ्यो, रङ्गी बिरङ्गी चाहिँ हाम्रो पटुकी आकारको चाहिँ ठुलो के अरे ऊ थियो, त्यो ध्वजा थियो भनौँ न, ध्वजा नै भनौँ। अनि त्यसमा चाहिँ त्यही हाम्रै ड्रेस लाएर, हाम्रो चाहिँ जस्तो ड्रेस लाउने हो भने त्यस्तै ड्रेस लगाएको चाहिँ अब यो कुमार केटाहरूलाई चाहिँ ल्याएर, कुमार कुमारीहरूलाई चाहिँ लिएर आएर उनीहरूले एउटा एउटा गर्ने। अनि यतातिर चाहिँ सुँगुर, सुँगुर भनेको उनीहरूको पनि एउटा चाहिँ त्यो धामी झाँक्री भने जस्तै अब उनीहरूको चाहिँ त्यही ड्रेस लाएर त्यो प्वाख हाम्रो जस्तै करिब करिब चाहिँ अब देख्दाखेरि बुझ्दाखेरि हाम्रो चाहिँ झाँक्री जस्तो चाहिँ लाग्ने खालको त्यही टाइपको चाहिँ थियो। उनीहरूले सुँगुर चाहिँ समातेर चाहिँ काटे। अनि काटिसकेपछि अनि उद्घाटन गरे। काटेर त्यो लिङ्गको वरिपरि चाहिँ रगत चाहिँ डुलाए। अनि त्यो डुलाउने बित्तिकै अनि त्यसपछि त्यो के अरे हाम्रो चाहिँ चुल्ठो बाटे जस्तै गरेर तिनीहरू कसरी कसरी घुम्दाखेरि त्यो बाटिँदो रहेछ त्यो लिङ्गमा। र त्यसरी चाहिँ बाटे। अनि बाटिसकेपछि अनि त्यहीँको उसले के गरे त भन्दाखेरि सबभन्दा पहिला चिरेर अनि कलेजो निकाले, अनि फोक्सो निकाले। अनि कलेजो र फोक्सोमा उनीहरूले चाहिँ दाग हेरे। दाग नदेखेपछि यो एकदमै शुभ भयो, तपाईँहरूको कार्यक्रम हाम्रो कार्यक्रम भनेर सबैलाई देखाएको थियो। हाम्रै जस्तो हाम्रो पनि त्यही हुन्छ नि त, कलेजोमा दाग भयो भने फेरि अर्को काट्नुपर्छ भन्थ्यो नि। त्यहाँ पनि मैले सोधेँ के हुन्छ त भन्दाखेरि त्यहाँ पनि त्यो दाग भएकोमा फेरि अर्को ल्याएर चाहिँ काट्नु पर्थ्यो पूजा भनेर त्यसरी चाहिँ उद्घाटन गरियो। अब हामीले उद्घाटन कसरी गर्यौँ होइन, अहिले त अब हामीले चाहिँ अब त्यो चाहिँ उनीहरूको के हो त भन्दा पुरानो चलन, जे गर्दाखेरि पनि सुँगुर काटेर पूजा गर्ने त्यो चलन भएको कारणले गर्दाखेरि हाम्रो त्यस बेलाको कार्यक्रमको पनि उद्घाटन त्यो गरियो। तर हत्या गरेर उद्घाटन गर्ने राम्रो चलन त होइन, मान्दैन। मैले भन्नु खोजेको भने उनीहरूको परम्परालाई चाहिँ जोगाए। अब हामीले के गरेको त भन्दाखेरि उहाँहरूले सिग्नेचर लगाएर उहाँहरूले गराउनु भएको छ। भन्दाखेरि हाम्रो के हो त गुरुङहरूको, हाम्रो पनि त होला नि त शुभ काम गर्ने, पूजा गर्दाखेरि के गर्दाखेरि बरु चाहिँ त्यही सिको गरेर उद्घाटन गर्दाखेरि हामीले एउटा चाहिँ बनाउँ, एउटा परम्परा बसालौँ, एउटा गरौँ। त्यसले गर्दाखेरि मैले भनेको यस्ता धेरै कुराहरू हुन सक्छ। यसलाई अब हामीले चाहिँ ध्यान दियौँ अनि अगाडि बढौँ। अब यतातिर अब राजनीति गर्ने कुरा छँदैछ। अनि पार्टीका कुराहरूमा पनि राखौँ, प्रशिक्षण राखौँ। मार्क्सवाद भनेको के हो, लेनिनवाद भनेको के हो, हाम्रो पार्टीको कार्यक्रम के हो, हाम्रो कार्यनीति के हो, हाम्रा नीतिहरू के के छन्, यसको बारेमा पनि हामीले छलफल गरौँला, यसलाई पनि हामीले गरौँ। र मुख्य भनेको चाहिँ हाम्रो जात जातिको, हाम्रो भाषा भाषी संस्कृतिको बारेमा चाहिँ अध्ययन गर्ने, इन्टरेक्सन गर्ने र प्रवासीको छ भने पनि प्रवासीकै बारेमा पनि हामीले छलफल गरौँला। आजभोलि सजिलो छ, भौतिक उपस्थितिका आधारमा पनि कार्यक्रम गरौँ। अब हाम्रै पनि विभिन्न खालको चाहिँ अब रमाइलो गर्ने मात्रै होइन कि विभिन्न अवसरहरूमा, जस्तो अब टोटे पर्व हुन्छ होइन, त्यस्तै गरेर अब हाम्रो ल्होछार हुन्छ, यस्तै गरेर विभिन्न पर्वमा एउटा एउटा चाहिँ बौद्धिक खालको एउटा कार्यक्रम पनि हामीले आयोजना गरौँ। जहिले पनि आएको छ। अब यहाँ अस्ति नै आइयो, के अरे लोछार मनाउने भनेर आइयो, यस्तै गरेर भाषण गरियो, अनि भाषण गरेपछि चिया खाँदा चाहिँ 5 बजे पठाउने भनेर त्यो दिन चाहिँ सार्थक बहस गरौँ चाहिँ एउटा टपिक चलाउँ, के को बारेमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने, कस्ता कस्ता मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ डाक्ने, सबैको चाहिँ धारणा सुन्ने, बुझ्ने भन्ने, यसरी चाहिँ सार्थक ढङ्गले हामीले कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँ। र अब यिनै कुराहरू चाहिँ मैले चाहिँ राखेँ। मैले अब धेरै कुराहरू चाहिँ भनिनँ, अब राजनीतिक कुरा पनि धेरै कुराहरू पनि मैले चाहिँ गरिनँ, किनकि अब हामी यसमा मात्रै सङ्गठित भएर हुँदैन, हामी पार्टीका चाहिँ विभिन्न कमिटीहरूमा पनि हामी सङ्गठित छौँ। फेरि यो चाहिँ एमालेको भातृ सङ्गठन हो, यो सङ्गठनमा चाहिँ यहाँ सङ्गठित हुने बित्तिकै अनि पार्टीभित्र हाम्रो सबै ठाउँमा चाहिँ पहुँच पुग्छ भन्ने त्यो भ्रम पनि हामीले त्यागौँ। सुरुवात हो यो। अब यसबाट चाहिँ हामीले चाहिँ साँच्चीकै पार्टीको राजनीति गर्ने मान्छेहरू, राजनीति गर्न सक्ने क्षमता, योग्यता भएको, चासो भएको, अब इच्छा भएका मान्छेहरूलाई पनि हामीले यो सङ्गठनले के गर्नु पर्यो त भन्दाखेरि पार्टीको चाहिँ काममा अगाडि बढाउनु पर्यो, सहयोग गर्नु पर्यो। र त्यो मार्फत चाहिँ भोलि गएर चाहिँ विभिन्न जनप्रतिनिधि बन्ने, मन्त्री बन्नेदेखि लिएर विभिन्न अब क्षेत्रमा चाहिँ अगाडि बढाउनका निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, हामी खेल्नुपर्छ, एक भएर नै हामीले अगाडि बढाउनुपर्छ। यो काममा पनि हामी लाग्नुपर्छ। यो कुराहरू राख्दै र म आफ्नो भनाइ अब अन्त गर्नुभन्दा अगाडि अब यो अधिवेशन सफल होस् र अब यो अधिवेशनले चुन्ने नेतृत्व गतिशील होस्, सृजनात्मक होस् र यही शुभकामना दिँदै म आफ्नो भनाइ समाप्त गर्छु। हस्।